सर।
रमाइलो छ खरीढुङ्गा। ओ केशव भाइ, राधिका बहिनी,
खरीढुङ्गा।
आयो आयो।
ल टोलीहरू दौडेर आइरहनु भएको छ। काङ्लो छैन।
खै माथि उक्लिहालौँ न एकछिन यहाँसम्म आएपछि। है।
कति रमाइलो ठाउँ छ यहाँ त, पुरै फिल्म सुटिङ।
यो पोइन्ट छ नि चरीपट्टि।
अलिकति यसो भए।
त्यहाँ जानुपर्छ।
यो घुमेर जाने हो।
सिधा अगाडि पल्लो पाट पऱ्यो हामी।
यो पारिपट्टि देखिएको खानी डाँडा रे, खानी डाँडा।
तान्नुपर्छ कान्छी, मलाई त पर्दैन।
पुरै खरेढुङ्गाको यात्रामा रमाइलो वातावरण भइरहेको छ। अहिले हामीलाई रमाइलो महसुस भइरहेको छ। आहा, सारा हामी यहाँ चाहिँ अहिले घुमिरहेका छौँ। केशव भाइ, के खरी टिपिरहनु भयो हो?
यो त पुरै खरी ढुङ्गा।
पुरै खरी। खरी ढुङ्गा, खरी ढुङ्गामा खरी खरी नै हो।
पुरै यस्तो राम्रो लेख्दो रहेछ। आहा, यस्तो नरम, हेर्दाखेरि केही छैन।
सेतो। पुरै रमणीय। यो डाँडा काँडाहरूको हेर्ने भनेको नै यो नै हुन्। आहा, र अहिले हामी खरेढुङ्गा अगाडि लागिसकेका छौँ।
पछि कुरा गर्छु म। पछि कुरा गर्छु।
यो खरेढुङ्गाभन्दा अगाडिको रोड हो। हेर्नुहोस् कति रमाइलो छ।
बसिरहेको छ।
हामी खरीढुङ्गा हामी ओह्रालो आयौँ, कालिन्चोक मन्दिर।
आहा। अब यहाँबाट लगभग 25-30 किलोमिटर जतिको दूरी गइसकेपछि हामी चाहिँ कालिन्चोक जाने बाटोमा पुग्छौँ। यो खरेढुङ्गा बजार रहेछ, कति रमणीय। आहा, हेरिरहँ जस्तो छ।
बाई बाई खरीढुङ्गा।
यति रमाइलो, यति राम्रो। आहा।
ओह्रालो झरौँ, बाटो पुरै पिच बाटो छ।
यति रमाइलो छैन। यो खरेढुङ्गा बजार।
यो आलु खेती हेर्नु न।
यहाँको चाहिँ यहाँको विशेष भनेको चाहिँ आलु खेती। ल हेर्नुहोस्, आलु फुलिरहेका छन्। खरेढुङ्गा यो फिल्म सुटिङ गर्न जाने बाटो हो यो। ल हेर्नुहोस्, आलु फुलिरहेका छन् यहाँ ढकमक्क। यहाँको विशेष खेती भनेको चाहिँ आलु खेती हो है। हाम्रा टोलीहरू चाहिँ, यात्रु टोलीहरू चाहिँ यसरी गाडीमा बसिरहनु भएको छ। यहाँ गुरुजी भाइ हुनुहुन्छ,
शोभित कार्की भाइ।
शोभित कार्की भाइ हुनुहुन्छ। उहाँले राम्रो ड्राइभ गरिरहनु भएको छ। उहाँको यात्रा गर्दाखेरि उहाँको गाडी पनि प्रयोग गर्न सकिने अवस्था रहेछ र उहाँसँग सम्पर्क गर्नुहोला। भाइ, उहाँको मोबाइल नम्बर पनि भनिदिनु होला।
9861598684, 9861598684।
र उहाँको नम्बर पनि चाहिँ हजुरहरूले टिप्पण गर्नुहोला भन्दै चाहिँ यो अगाडि बढ्दै नयाँ स्कर्पियो 29 लटको छ, राम्रो छ, ड्राइभ पनि साह्रै राम्रो।
यो मसँग नेक्सन अनि
खुम्बुले ट्राभल।
उहाँसँग सम्पर्क गरेर चढ्न सक्नुहुनेछ। अरू गाडीहरू पनि छ अरे उहाँहरूसित। ल, यो हाम्रा यात्रु पर्यटक टोलीहरू चाहिँ यसरी अगाडि बढिरहनु भएको छ। ल भाइ, के छ?
हजुर, ठिक छ दाइ। अब अहिले हामी कालीचोक जाँदैछौँ। अब त्यही दर्शन गरेर अनि फेरि गर्ने हो। त्यसपछि हामी आज चाहिँ नि सैलुङ गएर बस्छौँ।
फर्केर आएर यही खरेढुङ्गाको बाटै भएर
यही बाटो अहिले फर्किनु पर्यो।
मुडे भएर सैलुङतिर जानेछौँ हामी।
मुडेबाट लगभग 40 किलोमिटर छ। बाटो राम्रै छ। अनि भोलि चाहिँ हामी बिहान सैलुङ भ्रमण गर्छौँ।
आहा, यो खरेढुङ्गा गाउँ रहेछ। यो खरेढुङ्गा गाउँपालिका नै हुनुपर्छ यो, जहाँसम्म लाग्छ मलाई।
यो साह्रै राम्रो ठाउँ रहेछ, रमणीय। यहाँबाट माथितिर हेर्नु होला, यो देख्नलाई त डाँडा पाखाहरू राम्रो देखिन्छ। यो डाँडाको माथि चुट्टीमा चाहिँ
गरिमा चाहिँ जाडो भएको ठिक छ नि।
कालिन्चोक भगवतीको मन्दिर पर्दछ। ल। फुलबारी घुम्ती स्वागत गर्दछ। ल, पुरै आलु खेती, आलु खेती भन्दा अरू केही देखिएको छैन यहाँ।
माथि डाँडा पनि कभर गर्नु।
यति राम्रो, यति राम्रो आएको छ, यति राम्रो सिन। हाम्रो यात्रामा चाहिँ म, पुरुषोत्तम थपलिया, केशव पाण्डे, गोमा थपलिया, राधिका थपलिया, उमा थपलिया, शोभा थपलिया, हामी सबै छौँ अनि यात्रा गरिरहेका छौँ।
चालक दलको सदस्य शोभित कार्की भाइ।
चालक दलको सदस्य भाइ शोभित कार्की भाइकोले यात्रा गराइरहनु भएको छ। आहा, कुरै नगरौँ।
पारिपट्टि हेर्नु न दाइ, गुराँस फुलेर बनै झपक्कै थियो।
गुराँस।
पारी हेर्नु त त्यो सबै।
ल, यो पारिपट्टि
स्पेसल यो रातो भन्दा पनि सेतो खालको गुराँस फुल्छ।
गुराँस।
अब हजुरले अलिकति जुम गरेर हेर्नुभयो
देखियो, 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 देखिसक्यो नि।
अहिले त अलि अब सुकिसक्यो, नभए पहिला त पुरै जङ्गलै रातै सेतै।
देखिसक्यो, पुरै सेता। यी तलै पनि रहेछ नि। गुराँस, गुराँस, गुलाब होइन, गुराँस। यो पारिपट्टि देखिएको गाउँ चाहिँ खानी डाँडा। यो पारिपट्टि देखिएको गाउँ चाहिँ खानी डाँडा हो। बाटो राम्रो छ, बाटोमा कुनै समस्यै छैन। ल ल हेर्नुहोस् अगाडिपट्टि यो पुरै आलु खेती, पुरै आलु खेती।
डाँडै आलु डाँडा रहेछ यो।
त्यो अहिले त्यहाँ त्यो बस्ने दाइलाई सोधेको, त्यो गाउँको नाम, त्यो डाँडाको नाम नै आल डाँडा रे।
त्यही त आल डाँडा।
डाँडाको त्यो ठाउँ आल डाँडा रे।
आल डाँडा त हाम्रो पनि छ नि।
ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ पुरै आलु खेतीभन्दा अरू केही छैन।
हरियाली छ त्यो आलु।
कति हरियाली छ। पुरै फुलिया पनि छ यार।
यो रायोको साग लाग्छ नि माछा पोखरीतिर, जिरीको भर हाम्रो
सबै फुलिया छ। ल हेर्नु।
सिजनमा रायोको साग छ।
होइन, पानी पनि लाउनु पर्दो रहेछ के बारी?
पानी सानी नचाहिँदैन त्यहाँ त, यहाँको यो आलुलाई त। तामाकोसी मैना पोखरीबाट आएको गाडी बस। यति चाहिँ बाटो कच्ची बाटो रहेछ।
तामाकोसी निस्किनु पर्यो।
तामाकोसी निस्किन्छ। अब हामीलाई भोलि मुड चल्यो भने हामी लामाबगर जान्छौँ, तामाकोसीबाट आएर माथि चढेर।
लामा बगर भने अप्पर तामाकोसीको लामा बगर?
त्यो ड्याम स्याम त्यहाँ हेरेर त्यो सुरुङ देखाइन्छ भनेको छ मलाई। त्यहाँ विद्युत प्राधिकरण छ मान्छे। अब पहिला सैलुङ घुम्ने।
ल।
अब खाना के अरे यो यहीँ हेर्दा त्यति रमाइसक्नु भयो, सैलुङ गएपछि तपाईँ आउँदै आउनुहुन्न नि। अब एउटा लिलै पो छ त्यहाँ त, त्यो कतिसम्म ठाउँ हो। त्यहाँ गाउनुपर्छ कि गीत।
SK homestay. Bhimdatta Bhimeshwar नगरपालिका आइसकेको छौँ त हामी।
आइसक्यो, उहीँदेखि हो।
ए भीमेश्वर नगरपालिका ऊ यो चोटनी घुम्ने बित्तिकै आइहाल्यो नि। कालिम्पोङ यहीँ माथि हो ल। ऊ होइन, जे होस् ऊ त्यो माथि डाँडो हो ल।
त्यहाँ पारिबाट जान्छौँ।
कालिम्पोङ देखिसक्यो, यो माथि डाँडो हो ल। कालिम्पोङ त्यही हो। चिया बगान पनि छ यहाँ।
ऊ त्यो ठ्याक्कै चुचुरी हो नि।
त्यही हो।
बागमानी होला।
ल यहाँ यो चाहिँ यो कालिम्पोङ
ऊ त्यो चुचुरी नै पर्छ, ऊ माथिको चुचुरी।
यो तरकारी कृषि फर्म रहेछ ल।
होइन, बागमानी।
चुचु चुचु त्यहाँतिर पर्छ।
ल।
यो किवी खेतीको पुरा रहेछ है यहाँ चाहिँ, यो माथि किवी खेती रहेछ है।
दोलखा किवी त राम्रो।
ल यी अब फल्या छ होला, त्यो किवी खेतीको एरिया रहेछ यो। यति रमाइलो ठाउँ छ कि आहा। ल दोलखाको किवी खेती पनि यहाँ चाहिँ एकदमै प्रसिद्ध छ।
किवी एकदम राम्रो।
प्रसिद्ध छ।